Welcome to Smart GK. Smart GK मा तपाईहरु सबैलाई स्वागत छ। 35 sets in 35 days for Nepal Rastra Bank ल्याउने क्रममा यो सेट 4 हो। र पहिलो प्रश्न रहेको छ, सिस्नेरी दोभान कुन जिल्लामा अवस्थित छ? यो सिस्नेरी दोभान मकवानपुर जिल्लामा अवस्थित छ। त्यसै दोस्रो प्रश्नमा रहेको छ, नेपालमा सर्वप्रथम कहिलेदेखि जन्म, मृत्यु, विवाह, बसाइसराई आदिको दर्ता प्रणाली सुरु गरियो? यी दर्ताहरू विक्रम सम्वत 2034 वैशाख 1 गतेदेखि सुरु गरेको हो। त्यसै तेस्रो प्रश्न रहेको छ, ब्याङ्किङ क्षेत्रमा CAR कारको पुरा रूप के हो? Capital adequacy ratio. त्यसै चौथो प्रश्न रहेको छ, नेपाली चलचित्रमा खोज अनुसन्धान गरेर विद्यावारिधि अर्थात् PhD गर्ने पहिलो व्यक्ति को हुन्? चलचित्रमा PhD गर्ने, नेपाली चलचित्रमा PhD गर्ने पहिलो व्यक्ति प्रदीप भट्टराई हुन्। त्यस्तै पाँचौं प्रश्नमा रहेको छ, नेपालको पहिलो ग्रामीण विकास बैंक कुन हो र कहिले स्थापना भएको थियो? नेपालको पहिलो ग्रामीण विकास बैंक पूर्वाञ्चल ग्रामीण विकास बैंक हो र यसको स्थापना विक्रम सम्वत 2049 साल फागुन महिना 17 गते भएको थियो। त्यस्तै छैटौं प्रश्नमा रहेको छ, रसिया, लाओस र कोलम्बियाको मुद्रालाई के भनिन्छ? रसियाको मुद्रालाई रुबल भनिन्छ। त्यस्तै लाओसको मुद्रालाई किप भनिन्छ र कोलम्बियाको मुद्रालाई पेसो भनिन्छ। सातौं प्रश्न रहेको छ, सिङ्गापुरको केन्द्रीय ब्याङ्कको नाम के हो? सिङ्गापुरको केन्द्रीय bank Monetary Authority of Singapore हो। नेपालको नेपाल राष्ट्र ब्याङ्क भने जस्तै सिङ्गापुरको मोनिटरी अथोरिटी अफ सिङ्गापुर। त्यस्तै आठौं प्रश्न रहेको छ, रु 50 दरको नोट कहिले निष्कासन गरिएको थियो र त्यति बेला गभर्नर को थिए? रु 50 दरको नोट विक्रम सम्वत 2034 साल वैशाख महिना 14 गते निष्कासन गरेको थियो र त्यति बेलाको गभर्नर श्री कुल शेखर शर्मा थिए। त्यस्तै नवौं प्रश्न रहेको छ, कम्प्युटर विज्ञानमा NIC को पुरा रूप के हो? NIC को पुरा रूप नेटवर्क इन्टरफेस कार्ड हो। त्यही दशौं प्रश्न रहेको छ, टक्सारमै गल्ती गरिएको सिक्कालाई के भनिन्छ? फिडो। एघारौं प्रश्न रहेको छ, पहिलो पारिवारिक बजेट सर्वेक्षण कहिले भएको थियो? यो विक्रम सम्वत 2029-30 भएको थियो र हालसम्म 5वटा सम्पन्न भइसकेको छ। त्यस्तै 12औं प्रश्न रहेको छ, इलेक्ट्रिक हिटरको तार कुन धातुले बनेको हुन्छ? यो जुन इलेक्ट्रिक हिटर हुन्छ त्यसको तार चाहिँ नाइक्रोम भन्ने धातुले बनेको हुन्छ। तेह्रौं प्रश्न रहेको छ, नेपालको वित्तीय प्रणालीको कुल सम्पत्ति कति प्रतिशत हिस्सा गैर ब्याङ्किङ क्षेत्रले ओगटेको छ? 7.4%। त्यस्तै चौधौं प्रश्नमा रहेको छ, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को प्रमाणीकरण कहिले भएको थियो? विक्रम सम्वत 2064 साल माघ महिना 23 गते। त्यस्तै 15औं प्रश्नमा रहेको छ, साधारण सभाले एउटै लेखा परीक्षकलाई लगातार कति पटक भन्दा बढी अवधिको लागि नियुक्ति गर्न सक्दैन? 3 पटकभन्दा बढी अवधिको लागि नियुक्ति गर्न सक्दैन। त्यस्तै 16औं प्रश्न रहेको छ, अमेरिकाले प्रक्षेपण गरेको पहिलो जासुसी भू उपग्रह कुन हो र कहिले प्रक्षेपण गरिएको थियो? अमेरिकाले प्रक्षेपण गरेको पहिलो जासुसी भू उपग्रह कोरोना हो र यसलाई सन् 1960 अगस्त 18 मा प्रक्षेपण गरिएको थियो। त्यसै 17औं प्रश्नमा रहेको छ, लुम्बिनीलाई युनेस्कोले कहिलेदेखि विश्व सम्पदा सूचीमा समावेश गरेको हो? विक्रम सम्वत 2054 साल असार महिना 28 गते युनेस्कोले लुम्बिनीलाई विश्व सम्पदा सूचीमा समावेश गरेको हो। त्यस्तै 18औं प्रश्नमा रहेको छ, रेडियो नेपालबाट प्रसारित पहिलो नाटक कुन हो? रेडियो नेपालबाट प्रसारित पहिलो नाटक धमिरा भन्ने नाटक हो।
त्यस्तै 19औं प्रश्न रहेको छ, जावलाखेल दरबार कसले निर्माण गराएका हुन्? यो जावलाखेल दरबार वीर शमशेरले निर्माण गराएका हुन्। त्यस्तै आजको अन्तिम तथा 20औं प्रश्न रहेको छ, जोमसोम र चामे स्थान कुन नदीको किनारमा अवस्थित छ? जोमसोम चाहिँ कालीगण्डकी नदीको किनारमा अवस्थित छ भने चामे नारद खोलाको किनारमा अवस्थित छ। हस्त, यसका साथै म यो भिडियो यही टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।